नमस्कार, स्टक आइडियाज युट्युब च्यानलमा यहाँलाई हार्दिक स्वागत छ। सदा चाहिँ तपाईहरुका जिज्ञासाहरूको प्रतिक्रियाहरूको साथमा उपस्थित छु। ढिला नगरिकन तपाईहरुका जिज्ञासाहरूलाई समेट्न चाहन्छु। नाइस इन्फर्मेसन, thanks भन्नुभएको छ, धन्यवाद। सर एमएसएलबी सिएफसिएल के गर्दा ठिक होला भन्नुभएको छ। एमएसएलबी हामीले वाचलिस्टमा राखिदिएको कम्पनी थियो। आजको दिनमा पनि अब रेसिस्टेन्स एरिया आउँदैछ एमएसएलबीको, यो एरियामा चाहिँ अलर्ट रहनु होला तपाईँ। यद्यपि राम्रै भोल्युमसहित बाई भएको छ, हिजोको दिनमा भोल्युम आएन, अस्ति चाहिँ राम्रै थियो। यो एरिया है तपाईँको 1450 को एरियामा एकचोटि त्यहाँ करेक्सन आउन सक्ला है। त्यो एरियामा चाहिँ तपाईँ हामी एमएसएलबीमा अलर्ट रहनुपर्छ। एमएसएलबीले 1450 को एरिया तोड्यो भने चाहिँ यसको निकै माथि जाने सम्भावना पनि रहन्छ फेरि है। त्यसपछि त्यसलाई तोड्यो भने हुन्छ 1500सम्म पुग्न सक्छ। रेसिस्टेन्स एरियामा पुग्दा बित्तिकै बेच्नै पर्छ भन्ने चाहिँ हुँदैन होइन। त्यो एरियामा चाहिँ हामी अलर्ट चाहिँ रहनुपर्छ है। अर्को सोध्नु भएको छ सिएफसिएल के गर्ने भन्नुभएको छ। सिएफसिएलको तपाईँले आजको दिनमा हेर्नुहुन्छ भने 425मा छ, हिजो हायर प्राइस रिजेक्सन भएको छ। आजको दिनमा पनि 440तिर एकपटक पुग्छ भने चाहिँ हामी पार्सियली प्रफिट बुक गर्न सक्छौँ, वा त्यसलाई भोल्युम चाहिँ तोड्छ भने हामी फेरि रिइन्ट्री पनि गर्न सक्छौँ, कन्डिसन हेरेर हुन्छ। तपाईँले तल्लो जोनमा किन्नुभएको थियो र फाइदा छ भने चाहिँ हामीले माथि गएको बेला पार्सियली प्रफिट बुक गर्नेतर्फ ध्यान दिने र अब हामी करेक्सन आउँछ भने 410तिर चाहिँ एडको लागि हेर्न सक्छौँ है। यो चाहिँ सप्लाई कम भएको मध्ये, अब सप्लाई कम त अब फाइनेन्सहरूमा सबैमा छ, 46,49,000 किता भएको यो कम्पनीको फन्डामेन्टल अवस्था राम्रो होइन। सब अब फाइनेन्सहरू चलिरहँदा यो पनि चल्नु स्वाभाविक कुरा भयो। फाइनेन्सका अक्सर कम्पनीहरू फन्डामेन्टली कमजोर देखिन्छन् र सप्लाई कम भएको कारणले ट्रेडको एङ्गलबाट मात्रै हेर्नु बढी बुद्धिमानी हुन्छ है त। त्यसै गरी एसएफसिएल एमपिएफएल होल्डर सेल भन्नुभएको छ। एसएफसिएल भर्खर बढ्न थालेको कम्पनी हो, अरू सबै फाइनेन्सहरू कहाँ कहाँ पुगेका छन्, तर यो कम्पनी चाहिँ 350-60 को पेरिफेरीमा चलिरहेछ। सो यसलाई बेच्न त म भन्दिनँ, होल्ड नै गर्नुहोस् र बरु सकिन्छ भने बरु तल्लो जोनतिर एड नै गर्ने हो। यो एउटा एसएफसिएल भयो। अर्को प्रोफेल वाचलिस्टमै छ मेरो, मैले राखिदिइ पनि रहेको छु। यिनीहरू बढ्न बाँकी छ है। यी कम्पनीहरू चाहिँ तपाईँले 400 भन्दा तलका दुईवटा मात्रै कम्पनी छन्, यही कम्पनीहरूमा बढी फोकस गर्नुभयो हुन्छ ट्रेडको लागि, फाइनेन्समा बढी सुरक्षित हुन्छ रिस्क रिवार्ड रेसियोको आधारमा भन्न खोजेको। नन लाइफमा एसजिआइसी सानीमा जेसी बाई गर्दा कस्तो हुन्छ होला भन्नुभएको छ। एकदमै राम्रो हुन्छ। एसजिआइसी बढ्न बाँकी छ वा भनौँ न सानीमा जिआइसीको हेर्नुहुन्छ भने 25% चाहिँ अब यसको 25% राइट सेयर आउने कुरा पनि हो होइन। त्यसपछि अब यसको टोटल तपाईँ सप्लाईको हिस्सा हेर्नुहुन्छ भने 98 लाख किता हो। फन्डामेन्टल अवस्था एभरेज टाइपको, त्यस्तो एकदमै एक्सलेन्ट चाहिँ भन्नु मिल्दैन, मूल्य पनि त्यो हिसाबले सस्तो पनि छ। तपाईँले अहिले सपोर्टमा पनि देखिरहनु भएको छ, यो लेभलमा बाई गर्न मिल्छ यो कम्पनी है। बिचमा जोडौँ, तपाईँहरू च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ है। सब्सक्राइब गरेर नजिकको बेल आइकन दबाएर अल अप्सन क्लिक गर्नुभयो भने हामीले भिडियो राख्दा तपाईँलाई नोटिफिकेसन प्राप्त हुन्छ, विविध किसिमका जानकारी पाउनुहुन्छ। खास गरी सेयर बजारसँग सम्बन्धित नै भिडियोहरू हामीले राख्ने गर्छौँ। विभिन्न प्लेलिस्टहरू छ हाम्रो, 7वटा प्लेलिस्ट छ, त्यो डिफ्रेन्ट टाइपको भिडियोहरू, वाच लिस्टको, जिज्ञासा र प्रतिक्रियाको, मार्केट अपडेटको, लर्न एन्ड अर्नमा सिक्न चाहनेहरूका लागि सेक्टरको एनालाइसिस गरेर, क्लब हाउसका डिस्कसन महत्त्वपूर्ण लागेको खण्डमा र न्युज एन्ड इफेक्टको गरेर यसरी डिफ्रेन्ट टाइपका भिडियोहरू हामी डिफ्रेन्ट क्याटेगोरीमा राख्ने गरेका छौँ। च्यानलमा भिजिट गरेर तपाईँलाई उपयुक्त लागेको, खास गरी सिकारुहरूले चाहिँ यो लर्न एन्ड अर्न भन्ने ग्रुपमा रहेका, यो प्लेलिस्टमा रहेका चाहिँ भिडियोहरूलाई जहिले पनि हेर्न सक्नुहुन्छ है। हामीसँग सामाजिक सञ्जाल फेसबुकमा जोडिनको लागि चाहिँ हाम्रो फेसबुक आइडी रहेको छ, स्टक आइडियाज भन्ने नै छ। हामीसँग एउटा पेड ग्रुप पनि छ, हाम्रो गाइडेन्समा रहेर सँगसँगै अगाडि बढ्न चाहनुहुन्छ भने यो पेड ग्रुपमा चाहिँ तपाईँ जोडिन सक्नुहुन्छ। फेसबुकमा रिक्वेस्ट पठाएर जानकारी गराउनु भयो भने हामीले सर्भिसको बारेमा जानकारी गराउँछौँ, चित्त बुझ्यो भने तपाईँ हामी सहयात्रा गर्न सक्छौँ। तपाईँको नम्बर दिनु पर्यो सर्भिसको लागि भन्नुभएको छ, ठिक छ, म उपलब्ध गराउँला हजुरलाई। सजिलो त यही फेसबुकमा तपाईँले रिक्वेस्ट पठाएर हामीसँग जोडिन सक्नुहुन्छ। भिएलयुसिएल के गर्ने, बाई अर सेल भन्नुभएको छ। भिएलयुसिएल हामीले तल आउँदाखेरि एकपटक वाचलिस्टमा राखेका थियौँ, यो लेभलमा आउँदाखेरि बढ्ने चान्स बढी छ भनेर। अब यदि यो कम्पनीले तल किन्नुभएको थियो 478 भन्दा मुनिको क्लोजिङ दिन थाल्यो भने यो कम्पनी 460 अथवा सोभन्दा पनि मुनि आउन सक्छ। त्योभन्दा माथि रहन्जेलसम्म चाहिँ डराउनु परेन है। 478 भन्दा माथि सस्टेन हुन्जेलसम्म डराउनु परेन। यति कतैबाट विथ भोल्युम फर्किन थाल्यो भने फेरि इन्ट्री गर्न पनि सक्छौँ, करिब 550-60को टार्गेट लिएर है। अहिले चाहिँ होल्ड नै गर्ने अवस्थामा देखियो। बिडिसी रिएडेड गर्न कतिसम्म करेक्सन कुर्ने होला भन्छ। बिडिसी फेरि करेक्सन आएर बसेको छ। फेरि यो हाइड्रोबाट दुईवटा मैले तपाईँलाई वाचेस पनि दिन्छु। बिडिसी दुई तिनवटा, एउटा बिडिसी तपाईँ हेर्न सक्नुहुन्छ। अब एडको लागि रिएड गर्ने बेला भइसक्यो है। 80को नजिक त मजाले एड गर्न मिल्छ, 60देखि 80को लेभलमा यसलाई एड गर्न सक्नुहुन्छ। 10 लाखको पेरिफेरीमा सप्लाई भएको 400 भन्दा तल मूल्य रहेको मलाई लाग्छ। दुईवटा मात्रै कम्पनी छ, एउटा बिडिसी हो, अर्को चाहिँ एमसिएचएल है। यो पनि है, यसलाई पनि तपाईँले 380तिर आयो भने एमसिएचएललाई पनि एडको लागि हेर्न सक्नुहुन्छ। दुईवटा वाचलिस्ट तपाईँलाई हाइड्रोबाट प्लस अलि सस्तो खालकोमा एउटा यो एमकेएससी हेर्नुहोस्, करेक्सन आएर 300को पेरिफेरी आउँदा बित्तिकै एड गर्न मिल्छ। अर्को एससिएससी हेर्नुहोस्, करेक्सन आयो, अब 317-18को लेभलमा हामी एड गर्न मिल्छ। डाउन हुँदाखेरि भोल्युम नै छैन, सो हामी एड गर्न मिल्ने जोनमा छौँ यसमा पनि। अर्को चाहिँ एमइएचएल हो। एमइएचएल अझै करेक्सन आउन दिनुहोस् है। मैले वाचेसमा राख्ने गरेका कम्पनीहरू यिनै हुन् सस्तो मध्येबाट। फेरि पनि यिनीहरूलाई तपाईँले वाचेसमा राखेर सपोर्टमा आए जुन पहिला हुन्छ त्यतैतिर ध्यान दिन सक्नुहुन्छ है। नाइस न्युज सर भन्नुभएको छ, धन्यवाद। होल ब्याङ्किङ सेक्टर हेरिदिनु न भन्नुभएको छ। ब्याङ्किङ सेक्टरको कुरा गर्दाखेरि आजको दिनमा ब्याङ्किङ सेक्टरमा चाहिँ 11.17मा चलिरहेको छ। अब